नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। मन्त्रीहरूको कार्ययोजनाबारे आज पनि छलफल। 9 महिनाको प्रगति विवरण ढिलासुस्तीप्रति प्रधानमन्त्री ओलीद्वारा टिप्पणी। नेपालको पूर्ण आकारको नक्सा प्रयोग गर्न देशभक्त जनगणतान्त्रिक मोर्चाको सरकारलाई ध्यानाकर्षण। भारतद्वारा निर्मित नक्कली नक्सा खारेज हुनुपर्ने मोर्चाको माग। नेपाल इन्जिनियरिङ कलेजको विवादका बारेमा अध्ययन गर्न 3 सदस्यीय उपसमिति गठन, विवाद भने कायमै। र शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लबले न्युरो टिम एनआरटीलाई 5-1 गोल अन्तरले हरायो। अब समाचार विस्तारमा। मन्त्रीहरूको काम र मन्त्रालयगत ढिलासुस्तीप्रति असन्तुष्ट प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार पनि आगामी योजना र कार्य प्रगतिबारे सम्बन्धित मन्त्री तथा सचिवहरूसँग छलफल गर्नुभएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा अर्थ, शिक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, युवा तथा खेलकुद, खानेपानी लगायत मन्त्रालयको कार्यप्रगतिका विषयमा प्रधानमन्त्री ओलीले छलफल गर्नुभएको हो। छलफलमा प्रधानमन्त्री ओलीले 9 महिनासम्मको प्रगति विवरण र आगामी योजनाबारे टिप्पणी गर्नुभएको थियो। छलफलमा मन्त्रालयका सचिवहरूले आफ्नो मन्त्रालयको चौमासिक प्रगति विवरण पेश गरेका थिए। छलफलका क्रममा आर्थिक वर्ष 2075-76 को स्वीकृति कार्यक्रम एवं बजेटको कार्यान्वयनका लागि मन्त्रालयहरूले मातहतका आयोजनालाई तीव्र रूपमा अघि बढाउन प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री ओलीले बुधबार भौतिक पूर्वाधार तथा यातायात, सञ्चार तथा सूचना प्रविधि, ऊर्जा, सिँचाइ, कृषि, उद्योग, वाणिज्य तथा आपूर्ति र सहरी विकास मन्त्रालय तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यविवरणमाथि छलफल गर्नुभएको थियो। मन्त्रालयगत छलफल थप एक दिन चल्ने प्रधानमन्त्री कार्यालयले जनाएको छ।
देशभक्त जनगणतान्त्रिक मोर्चाले नेपालको केही भूभाग नै नभएको नक्सा प्रयोग भइरहेको भन्दै तत्काल नेपालको पूर्ण आकारको नक्सा प्रयोग गर्न सरकारको ध्यानाकर्षण गराएको छ।
बिहिबार काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउँदै नेपालको 1,47,181 वर्गमिटर क्षेत्रफल भएको पुरा नक्सा प्रयोग गर्न सरकारको ध्यानाकर्षण गराएको हो। सरकारी कार्यालय र स्थानीय कार्यालयमा कालापानी बाहेकको नेपालको नक्साको प्रयोग भएको अनुगमनपछि पुरा नक्सा प्रयोग गर्न ध्यानाकर्षण गराइएको मोर्चाका काठमाडौँ इन्चार्ज सुरेश श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै उहाँले भारतद्वारा निर्मित नेपालको नक्कली नक्सा खारेज गर्न पनि माग गर्नुभयो।
सम्बन्धमा सुगौली सन्धि अनुसार हाम्रो देशको नक्सा सिमाना सुनिश्चित छ। उक्त नक्सा अनुसार नेपालको क्षेत्रफल 1,47,181 वर्ग किमी रहेको छ। भारतीय विस्तारवादद्वारा रातारात सीमा स्तम्भहरू उखेली नेपालतिर च्याप्ने, गण्डकी नदीको प्रवाह परिवर्तन भएपछि सुस्ता महेशपुरमा भूमि अतिक्रमण गर्ने, नेपालको दैलेख जिल्ला लिम्पियाधुरादेखि कालापानी लिपुलेखसम्म अतिक्रमण गरिएको छ। यसरी नेपालको सिमानामा भारतद्वारा 76 ठाउँमा सीमा अतिक्रमण गरिएको छ। विगत 2036 सालमा नेपालको नापी विभागबाट लिम्पियाधुरा नभएको तर लिपुलेख र कालापानी भएको नक्सा प्रकाशित गर्ने काम भयो। यसले दार्चुला जिल्लामा मात्र 390 वर्ग किलोमिटर क्षेत्रफल घटाउने काम भएको छ। हाल भारतले प्रकाशित गरेको र नेपालमा सरकारी कार्यालयदेखि सबै ठाउँमा छ्यापछ्याप्ती प्रयोग भइरहेको नेपालको नक्सामा लिपुलेख र कालापानी नेपाल बाहिर पारिएको छ, जसको कारण मात्र 62 वर्ग किमी भूभाग कम हुन पुगेको छ। नेपालको निशाना छापमा पनि लिम्पियाधुरा, लिपुलेख र कालापानी नभएको नेपालको नक्सा प्रयोग गरिएको छ। हाल सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको शाखाद्वारा 2074मा प्रकाशित गाउँपालिका तथा नगरपालिकाहरूको संक्षिप्त परिचय नामक पुस्तिकामा 753 स्थानीय निकायहरूको क्षेत्रफल जोडेर नेपालको कुल क्षेत्रफल 1,37,162.035 वर्ग किमी देखाइएको छ, जुन नेपालको वास्तविक क्षेत्रफल 1,37,162.035 वर्ग किमी देखाइएको छ।
मोर्चासँगै क्रान्तिकारी युवा लीग काठमाडौँले नापी विभाग, प्रहरी परिसर र जिल्ला शिक्षा शाखामा पुगी पुरा नक्सा प्रयोग गर्न ध्यानाकर्षण गराएको थियो। यसअघि मोर्चाले काठमाडौँ जिल्लामा रहेको 10वटा नगरपालिका र महानगरपालिकामा वास्तविक नेपालको नक्सा प्रयोग गर्न स्मरणपत्र बुझाएको थियो।
भक्तपुरको चागुनारायण नगरपालिकामा रहेको नेपाल इन्जिनियरिङ कलेजको विवादका बारेमा अध्ययन गर्न संसदको शिक्षा तथा स्वास्थ्य समितिले उपसमिति गठन गरेको छ।
समिति बैठकले इन्जिनियरिङ कलेजको विवादका बारेमा विस्तृत अध्ययन गरी प्रतिवेदन पेश गर्न सांसद योगेश भट्टराईको संयोजकत्वमा 3 सदस्यीय विवाद अध्ययन उपसमिति गठन गर्ने निर्णय गरेको हो। उपसमितिको सदस्यमा सांसद उमेश श्रेष्ठ र सांसद हितबहादुर तामाङ रहनु भएको छ। सञ्चालक समितिका सदस्यहरूबीच नै कलेज सामाजिक संस्थाका रूपमा सञ्चालन गर्ने कि नाफामूलक संस्थाका रूपमा चलाउने भन्ने विषयको विवादले कलेज नै बन्द हुने अवस्था आएपछि समितिले उपसमिति नै बनाएर विस्तृत अध्ययन गर्ने निर्णय गरेको हो। यसअघिको बैठकमा कलेजमा देखिएको समस्या समाधान गर्न समितिका सभापति जयपुरी घरतीको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको थियो। तर कार्यदलले मात्र सो विषयमा विस्तृत अध्ययन गर्न कठिनाई भएकाले उपसमिति बनाएर नै विस्तृत अध्ययन गर्ने निर्णय गरिएको समिति सभापति घरतीले जानकारी दिनुभयो।
नारायण भक्तपुरको विवाद तपाईँ हामीले सुन्यौँ। त्यो विवादलाई अहिले हामीले यहीँबाट गर्न सक्ने कन्डिसन भएन। एउटा सानो उपसमिति बनाएर त्यसलाई विवादको जरो के हो त्यसलाई अध्ययन गर्नको लागि एउटा उपसमिति बनाउने कार्यदल बनाउने भन्ने भएको थियो। हाम्रो तयारीमा रहन्छ। त्यस कारणले नेपाल इन्जिनियरिङ कलेज चाँगु नारायणको विवाद अध्ययन उपसमिति भनेर त्यो बनाइएको छ। तपाईँहरूले अस्ति राइट दिनुभयो, त्यसको लागि जानकारी।
विक्रम सम्वत 2051 सालमा सामुदायिक क्याम्पसका रूपमा स्थापना भएको कलेजलाई 2074 सालमा 5 जना सञ्चालक सदस्यहरूले निजी संस्थाका रूपमा दर्ता गरेर सञ्चालन गर्न खोजेको एक पक्षको तर्क छ भने अर्को पक्ष भने नाफामूलक निजी संस्थाका रूपमा स्थापना भएकाले सोही अनुसार सञ्चालन गर्नुपर्ने अडानमा छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारले दुई तिहाईको बलमा स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप गर्न खोजेको आरोप लगाउनु भएको छ।
नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनको 29औं स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले व्यवस्थापिका र कार्यपालिकाका साथै न्यायपालिकामा पनि सरकारले हस्तक्षेप गर्न खोजेको बताउनु भएको हो। उहाँले नेपालका सुरक्षा निकायलाई कम्युनिस्ट व्यवस्था अनुकूल प्रयोग गर्ने योजनामा सरकार रहेको आरोप पनि लगाउनुभयो। सभापति देउवाले अहिले लोकतन्त्र र प्रजातन्त्र खतराको अवस्थामा रहेको भन्दै नेपालबाट कम्युनिस्ट व्यवस्थालाई अन्त्य गर्न जनताले अन्तिम लडाईँ गर्नुपर्ने धारणा राख्नुभयो। फरक प्रसङ्गमा उहाँले काङ्ग्रेसको महासमिति बैठकबाट काङ्ग्रेसलाई थप बलियो र शक्तिशाली पार्टी बनाउँदै जनताको माझमा जाने बताउनुभयो।
कार्यपालिका निरपेक्ष हुन जान्छ, यसलाई पूर्वतिर लेजिस्लेचर हो, व्यवस्थापिका व्यवस्थापन कार्यपालिका निर्णय अहिले बहुमत दुई भए पनि त्यो रोक्नै एउटा मात्रै ठाउँ त्यो चाहिँ हो जुडिसियरी।
कार्यक्रममा नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनका पूर्व पदाधिकारीहरूलाई सम्मान गरिएको थियो।
संसदीय समितिले बहुवर्षीय ठेक्का लागेका कार्यक्रमको विवरण पेश गर्न सरकारलाई निर्देशन दिएको छ।
सिंहदरबारमा बुधबार बसेको संसदको अर्थ समिति बैठकले बहुवर्षीय ठेक्का लागेका कार्यक्रमको विवरण पेश गर्न सम्पूर्ण मन्त्रालयहरूलाई निर्देशन दिएको हो। त्यस्तै समितिले बहुवर्षीय ठेक्का लागेका त्यस्ता आयोजनाको हालको अवस्था र आयोजना प्रमुखको विवरण समेत बुझाउन 7 दिनको समय तोकेको छ। बैठकको सुरुमै समिति सभापति कृष्णप्रसाद दाहालले बहुवर्षीय ठेक्कामा स्रोत सुनिश्चित भए नभएको विवरण पेश गर्न पनि निर्देशन दिनुभयो। बैठकमा सांसदहरूले भइरहेको रकमान्तरणको विवरण पनि माग गरेका थिए। बैठकमा सांसद विष्णुप्रसाद पौडेलले प्रदेश र स्थानीय तहमा पठाइएका आयोजनामा पर्याप्त स्रोत नभएको भन्दै संविधानमा भएको व्यवस्था अनुकूल हुने गरी कार्यान्वयन गराउनु पर्ने धारणा राख्नुभयो।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले केही शक्तिहरू नेपालमा सङ्घीयता असफल पार्ने षड्यन्त्रमा लागेको आरोप लगाउनु भएको छ।
बिहिबार संवाद चौतारीले काठमाडौँमा आयोजना गरेको अन्तरसंवाद कार्यक्रममा बोल्दै मुख्यमन्त्री शाहीले संघीयता नरुचाउने केही शक्तिहरू केन्द्र, प्रदेश र स्थानीय सरकारबीच अधिकारीको विवाद सल्काएर संघीयतालाई बदनाम बनाउँदै संघीयता नै असफल बनाउने दाउमा लागेको आरोप लगाउनु भएको हो। कम्युनिस्ट पार्टीलाई 2/3 बहुमत दिएर जनताले अग्नि परीक्षा दिएको भन्दै उहाँले कसैलाई पनि दोष दिएर अहिलेको सरकार उम्कन नपाउने धारणा पनि राख्नुभयो। त्यस्तै उहाँले केन्द्र सरकारले प्रशासनिक र वित्तीय अधिकारबारे अहिलेसम्म पनि प्रदेश सरकारलाई स्पष्ट अधिकार नदिएर काम गर्न कठिनाई भएको बताउनुभयो। उहाँले गरिबीलाई बेचेर डलर कमाउनेहरूले कर्णालीलाई विकट क्षेत्रको परिभाषित गरेको उल्लेख गर्नुभयो।
वीर मौसमी बाजा बजाउनुको कुनै अर्थ हुँदैन।
यसैका लागि 7 वर्ष लाग्यो संविधान बनाउन। संविधान बनाउनेलाई के के व्यवस्था चाहिँ राख्ने, अधिकार के के, को कोलाई के के अधिकार चाहिँ दिने, महिलालाई कति अधिकार दिने, दलितलाई कति दिने, जनजातिलाई कति दिने, पिछडिएको क्षेत्रलाई कति दिने, र त्यसपछि अनि स्थानीय तहलाई अधिकार कति दिने, प्रदेशलाई कति दिने, सङ्घलाई कति राख्ने भन्ने कुराको बारेमा त त्यतिका वर्षमा डिबेट त संविधान बनाउनलाई भयो नि त। तीभन्दा बढी अधिकार चाहिँ दिइ सकिँदै सकिएन। हामीले त भन्यौँ सबै पोलिटिकल पार्टीहरूको साझा तपाईँको दस्तावेज भनेको अहिलेको संविधान हो भनेर भन्यौँ। आफ्ना पार्टीका तपाईँको चाहिँ थिए, एउटा घोषणापत्रै चाहिँ थियो संविधान सम्बन्धी, आखिर त्यो त भएन।
एक फरक प्रसङ्गमा मुख्यमन्त्री शाहीले सरकारले खटाएको ठाउँमा नजाने कर्मचारीलाई जागिरबाटै बिदा गरेर नयाँ कर्मचारी भर्ना गर्ने आँट केन्द्र सरकारले गर्नुपर्ने समेत बताउनुभयो।
एकै छातामुनि भवन तथा निर्माण सम्बन्धी सम्पूर्ण जानकारी दिने उद्देश्यले बिहिबारबाट काठमाडौँमा भवन तथा निर्माण प्रदर्शनी 2075 सुरु भएको छ।
Youth community for Nepalese contractor YCNC को आयोजनामा भ्रिकुटी मण्डपमा सुरु भएको मेलामा भवन तथा निर्माणमा आवश्यक पर्ने सम्पूर्ण सामग्री बारेमा जानकारी प्रदान गरिने YCNC का कोषाध्यक्ष राजु फुयानले जानकारी दिनुभयो। मेलामा भवन तथा निर्माण सम्बन्धी आवश्यक सामग्री सिमेन्ट, छड, फर्निचर, टायल, पाइप लगायत भूकम्प प्रतिरोधी भवन निर्माण गर्न आवश्यक सामग्री पनि प्रदर्शनीमा राखिएको छ। भूकम्पपछि थुप्रै निजी आवास निर्माणका क्रममा रहेकाले सर्वसाधारण जनताले एकै छातामुनि निर्माण सम्बन्धी सम्पूर्ण जानकारी पाउने उद्देश्यले मेलाको आयोजना गरिएको कोषाध्यक्ष फुयनले बताउनुभयो। अवलोकनकर्ता मेला अवधिभरि इन्जिनियरबाट निशुल्क भवन निर्माण सम्बन्धी परामर्श समेत दिइने आयोजकले बताएको छ। सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले उद्घाटन गर्नुभएको मेला यही मङ्सिर 9 गतेसम्म चल्नेछ।
विश्व स्वास्थ्य सङ्गठनले नेपालबाट ट्रकोमा खस्रे रोग निवारण भएको सुनिश्चितता सम्बन्धी प्रमाणपत्र नेपाललाई हस्तान्तरण गरेको छ।
ट्रकोमा निवारण भएको अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार काठमाडौँमा आयोजना गरेको विशेष कार्यक्रममा विश्व स्वास्थ्य सङ्गठन दक्षिण एसियाका देशीय निर्देशक डाक्टर पूनम खेत्रपाल सिंहले नेपालबाट ट्रकोमा खस्रे रोग निवारण भएको सुनिश्चितता सम्बन्धी प्रमाणपत्र उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई प्रदान गर्नुभएको हो। नेपालमा सार्वजनिक र निजी क्षेत्रको साझेदारीमा सन् 2002 देखि ट्रकोमा निवारण कार्यक्रम सुरु गरिएको थियो। कार्यक्रम सुरु हुनुअघि करिब 20 जिल्लामा यो रोग महामारीका रूपमा फैलिएको थियो। हाल नेपालका सबै जिल्लामा यो रोग निवारण भइसकेको छ। नेपालमा ट्रकोमा रोग जनस्वास्थ्य समस्याका रूपमा नरहेपछि विश्व स्वास्थ्य सङ्गठनले निवारण भएको सुनिश्चितता सम्बन्धी प्रमाणपत्र गरेको हो। कार्यक्रममा स्वास्थ्य मन्त्री यादवले अरू रोग निवारण अभियानका लागि पनि पहल भइरहेको जानकारी दिनुभयो।
सामाजिक, आर्थिक तथा भौगोलिक अवरोधहरूको सामना गर्दै नेपालमा हजारौं मानिसहरूलाई आँखाको शल्यक्रिया सेवा प्रदान गर्न सजिलो छैन। नेपाली जनताको जीवनमा उज्यालो ल्याउनका लागि तपाईहरूले कति सङ्घर्ष गर्नु पर्यो होला, त्यो मैले राम्रोसँग बुझेको छु। विभिन्न भौगोलिक चुनौतीहरू भए तापनि यो कार्यक्रम देशको विकट ग्रामीण क्षेत्रहरूमा पुग्न सफल भएको छ।
त्यस्तै रोग निवारण गर्न योगदान पुर्याउने नेपाल नेत्र ज्योति सङ्घका कार्यकारी निर्देशक शैलेश कुमार मिश्र लगायतलाई सम्मान गरिएको थियो। झिङ्गोको माध्यमबाट सर्ने यो रोगको लक्षण 5 देखि 14 दिनमा देखिन्छ। सङ्क्रमितमा केही दिन आँखाको परेलामा दाना देखिने र बिस्तारै आँखा सुन्निने, खत बस्ने र आँखा सेतो हुने लक्षण हुन्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वका 41 देशमा ट्रकोमा एक प्रमुख स्वास्थ्य समस्याका रूपमा रहेको र 19 लाख मानिसहरू दृष्टिविहीन हुनुको पछाडि ट्रकोमा रहेको पाइन्छ।
अब पालो खेलकुद समाचारको। शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लबले न्युरो टिम एनआरटीलाई 5-1 गोल अन्तरले हराएको छ।
जारी लिगमा पहिलो जित निकाल्ने क्रममा च्यासलको जितमा विमलले 2 गोल गरे। सातदोबाटो स्थित एन्फा मैदानमा जारी खेलको पहिलो हाफमा च्यासलले 2 गोलको अग्रता बनाएको छ। उसको लागि दुवै गोल अमिर श्रेष्ठले गरे। प्रतिस्पर्धात्मक बनेको खेलको 14औं मिनटमा सन्जोग राईको पासमा अमिरले गोल गर्दै टिमलाई अग्रता दिलाए। त्यसपछि 29औं मिनटमा पुनः अमिरले नै च्यासलको अग्रता 2-0मा पुर्याए। पहिलो हाफमा 2 गोलको अग्रता बनाएको च्यासलले दोस्रो हाफमा थप 2 गोल गर्यो, जसमा सन्तोष साउखोल र विमल घरती मगरले 1-1 गोल गरे।
खेलको 57औं मिनटमा विमलले हेड गोल गर्दै टिमको स्कोर 3-0मा पुर्याए। ए डिभिजन लिगमा विमलको यो डेब्यू गोल हो। त्यसपछि 63औं मिनटमा विमलकै पासमा सन्तोष साउखलेले गोल गर्दै च्यासललाई 4-0ले अगाडि राखे। 87औं मिनटमा विमलले व्यक्तिगत दोस्रो तथा टिमका लागि पाँचौं गोल गरे। तर खेलको इन्जुरी समयमा एनआरटीका विदेशी खेलाडी मोसुद अबोलोले सान्त्वना गोल गरेका थिए। जितपछि च्यासलको 3 खेलमा 4 अङ्क भएको छ भने एनआरटीको 3 खेलबाट 1 अङ्क छ।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मन्त्रीहरूको कार्ययोजनाबारे आज पनि छलफल। 9 महिनाको प्रगति विवरण ढिलासुस्तीप्रति प्रधानमन्त्री ओलीद्वारा टिप्पणी। नेपालको पूर्ण आकारको नक्सा प्रयोग गर्न देशभक्त जनगणतान्त्रिक मोर्चाको सरकारलाई ध्यानाकर्षण। भारतद्वारा निर्मित नक्कली नक्सा खारेज हुनुपर्ने मोर्चाको माग। नेपाल इन्जिनियरिङ कलेजको विवादका बारेमा अध्ययन गर्न 3 सदस्यीय उपसमिति गठन, विवाद भने कायमै। र शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लबले न्युरो टिम एनआरटीलाई 5-1 गोल अन्तरले हरायो। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।